कति पर्दो रहेछ अरे?
यसलाई
होइन, हिजोको टिसर्ट दाइको।
हिजो कहाँ थियो टिसर्ट?
कालो टिसर्ट हिजो।
कालो टिसर्ट, हिजोको टिसर्ट।
अस्तिको, अस्ति लगाएको।
गुगलमा सर्च गरेर हेर्नु, नेपाली 80,000 पर्दो रहेछ।
माटो 400 रुपियाँ मान्छ।
पाइन्छ नहुने कुरो 400मा।
हल्ला कुरा गर्छौ।
भोलि देखाउँला।
के भरे त्यही भएर।
त्यो एउटा टिसर्टलाई 65,000 पर्छ, एउटा गोरुलाई 30,000मा तिमीले बेच्छौ, एउटा टिसर्टलाई 65,000 पर्छ।
त्यो कुरो होइन के यार, त्यो
नचाहिने नचाहिने कुरा नगर।
ए दाइ, घडी चाहिँ 5 लाख 10 लाख त घडी छ नि यार दाइ, यार तपाईँ देख्नु भएको छैन क्या हो?
उहाँलाई 1 करोडका गाडी हुन्छन्।
एक करोड घडी छैन यार। तपाईँ जस्तो वकालत गरेर हिँडेर एउटा कानुन, एउटा झगडा झै झगडा भएको मान्छेलाई तपाईँले एउटा कानुन ऊ गरेर अदालतमा लगेर पनि तपाईँले एउटा केस मिलाउने मान्छे यार दाइ यार।
करोड तपाईँ किसान मान्छेले 65,000को टिसर्ट लगाएर कसैले विश्वास गर्छ?
त्यो हिजो गिफ्ट आएको नि,
अरे हामीलाई गिफ्ट आउँछ नि यार दाइ।
कहाँबाट आयो तिमीलाई गिफ्ट 65,000को?
हिजोको टिसर्ट सर्च गरेर हेर्नु, 80,000को रहेछ के कालो,
त्यो कालो।
65,000 भयो भने त मान्छे कति 50 65वटा टिसर्ट आउँछ हजार हजारका।
त्यो पेरिस कि के हे तेरि ब्रान्ड हो के दाइ,
ए दाइ, अब बरान्ड हो। अब यही घडी हामीले गुगलमा सर्च गरेर हेर्दाखेरि कति कति हजारको रहेछ भनेको त यही थाहा भयो त हो। अनि यो
कहिलेबाट थाहा भयो त?
यो घडी धेरै भयो, 3-4 हजारको घडी यार।
घडी होइन, तिमीले त 200को पनि भन्छौ क्या दाइ।
होइन, 4,000 ल्याइदिउँ।
त्यो हिजोको टिसर्ट छ नि, हिजोको टिसर्ट 80,000को रहेछ क्या नेपाली।
उसले लागे देखाएन मैले त्यो हावाको
अरे अस्ति
हिजो लगाएको, अस्ति लगाएको क्या यहाँ
उसले लागे देखाएको छैन मैले।
अब मैले लागे लाउनु न यार दाइ, तपाईँ वकिल हो त, वकिलसँग म चौकिन, म किसान मान्छे हो यार।
नपताउनु। हामीले इन्टरनेटले सर्च गरेर तपाईँको यो टिसर्टलाई हेरेको, हामीले 80,000 पर्छ नेपाली भनेर भन्यो के,
मैले अहिलेसम्म 1000-1200 भन्दा माथिको टिसर्ट लगाएँ, तिमीले 65,000को टिसर्ट लाऊ।
80,000 पर्दो रहेछ अझ।
तिम्रो कति कमाइ छ?
अरे गुगल सर्च गरेर हेरिसक्यो के कान्छाले?
गिफ्ट हो के,
दिन्छ गिफ्ट 65,000को तिमीलाई टिसर्ट।
दुवै ढिलामुनि कृष्ण दाइ हो र यार,
मलाई
ए होइन होइन, यस्तो नि होला कि भाइ, अब यो वकालत गर्ने मान्छे हुन् होइन, वकालत गर्ने मान्छेले विश्वास कहिले नि गर्दैनन्।
सबै कुरा गिफ्ट आउँछ दाइलाई।
कहाँ कुनलाई लगेर तलतिर बङ्गलाङ्ग बजार नि उचालेर अनि कहाँ तलतिर भएको मान्छेलाई जुरुका माथि लाने केस मिलाउने गुगलले देखाएर भनेको हो त।
होइन क्या, अब गुगलले देखायो होइन, त्यो फेरि एकदम ब्रान्डेड टिसर्ट हो, यहाँ किनेको टिसर्ट पनि होइन, दुबईमा लिएको।
पहिला टिसर्ट ल्याएर त देखाऊ।
भोलि हेरौँला त नि, भोलि हजुरलाई गुगलमा सर्च गरेर देखाइदिउँला के,
मैले तिम्रो टिसर्टै मलाई भन न, मैले देखेकै छैन। अब ढिलामुनि कृष्णले 65,000 टिसर्ट ला भन्दै हिँड्नु पऱ्यो।
अरे त्यो मैले त्यहीँ लगाएको अस्ति कान्छ भाइले खिचेको छ त त्यो कालो टिसर्ट।
नगराउ के
त्यो भिडियो गरेर हेर्नु त अहिले।
त्यो टिसर्ट देखाऊ अनि बल्ल मान्छु मैले, कपडा सामेर मान्छु मैले।
ल त ल, म अब अहिले त कहाँ लाउनु नि, त्यो धोरो सुकाएको छु कि अहिले कहाँ ल्याउँछु यार दाइ,
जाउ लिएर आऊ। तिमी जनै नलाउने मान्छेले के टिसर्ट लाउँछ बाउको छोरो भएर?
जनै नलाउने अरे, ढिलामुनि कृष्णले जनै लाउनुहुन्न र,
कहाँ छ जनै?
किन छैन?
बरु तपाईँले देखाउनु न।
यहाँ यसो देखाउनु पर्छ। यी
ए तपाईँ जस्तो उल्टो जना लगाएर हिँड्नुहुन्छ यार बाहुनको छोरो भएर।
यहाँ त्यो उल्टो जनै उसको छैन, त्यही भएर हो, त्यही भएर हो ती
के के जनै छ
रहन्छ क्या
टारेको छैन कि छैन।
नि, मैले जनै जस्तो चिज बाहुनको छोराले त्यसो जोको भए झ्यापा झ्यापा देखाइन्न नि दाइ।
ऊ ल ल ऊ जनै लाउँदैन उसले।
होइन, आफ्नो गोत्र भन्दै हिँड्ने जसलाई पाए उसलाई,
आफ्नो त्यो चाहिँ जनै भनेको
आफ्नो संस्कार जसलाई पाए उसलाई देखाउँदै हिँड्ने।
अब मान्छेले के भन्छन् कि ढिलामुनि कृष्ण के अरे झुटो रहेछ भन्दैनन्, जनै तिमीले देखाउन सकेनौ
मैले त्यसै आफ्नो के अरे गोत्र भन्दै हिँड्ने, त्यसपछि आफ्नो जनै देखाउँदै हिँड्ने।
हो, त्यही ढाँटेको नि।
अब अहिले वकिलको श्रीमती यति शरीफ हुनुहुन्छ, उहाँकोमा दार्जिलिङ पनि हो, धन्न तपाईँ आउनुभएछ यार भाउजू यार।
हो।
अब हो त्यही आसामकोलाई दार्जिलिङ भन, अनि त्यो के अरे चाइनाको हजारको टिसर्टलाई उहाँको पोल्यान्डको 50,000को टिसर्ट भन तिमीले,
पेरिसको
पेरिसको
ए ठिकै छ त नि, हेर्दा गुगल सर्च गरेर मैले नि होइन भाइले हेरेको हो। अब मलाई त गिफ्ट आएको चिज हो।
मैले हेरेको हुँ, तर मैले हेरेको नि अझ होइन, एकजना साथीले कमेन्टमा लेख्नु भएको छ, म्यासेजमा पठाउनु भएको छ, उहाँको नामसहित हालौँला।
त्यो पनि लेखे, त्यो म मेरो
उहाँले ढिलामुनि कृष्ण दाइले लगाएको टी सर्टलाई 65,000 पर्छ नेपाली भनेर उहाँले कन्भर्ट गरेर पठाउनु भयो। धेरै मुख पनि नहल्लाउनु होइन, हो कि दाइ? होइन, हामीले त्यो देख्यौँ,
त्यो टिसर्टै देखाएन तिमीले, किन त्यसो हावा बोल्छ?
अरे मान्छेले काम गर्दा आउँदाखेरि कुन कपडा लगाइरहेको छ, कस्तो ब्रान्डको कपडा लगाएको छ भने तिमीलाई थाहै रहन्छ दाइ।
थाहै रहन्छ कि तपाईँले त्यो ब्रान्ड भनेको थाहा छैन। हजुर अस्ट्रेलियाबाट आएको मान्छे होइन,
ए ढिलामुनि किन
तपाईँ अस्ट्रेलिया बेला त्यत्रो घुमेर पुरै सिनको फोटो हाल्नु भएको थियो त यार।
त्यो त हाल्छु नि मैले त 1200-1300का टिसर्ट लाएर हाल्छु। त्यो 65,000 भनेर ढाक लाउनु न।
मैले पनि लगाएको होइन क्या, मलाई पनि अर्कैले कमेन्टमा लेखेर पठाउनु भएको।
ढाक लगाएको होइन अरे, उसले रेबनको चस्मा लाउँदा 22,000को चस्मा हो भन्दै हिँडेका हुन् गाउँभरि बुढा। 25,000को चस्मा ऊ होइन, उहाँको श्रीमती सीतादेवी ढकालले, वकिलको श्रीमतीले भन्नुभयो।
32। वकिलको श्रीमती।
अरूलाई चाहिँ आफूले 25,000को चस्मा लाउन हो नि, ढिलामुनि कृष्णले 80,000को टिसर्ट लाउँदा के चाहिँ टाउको दुखाइ भयो हजुरको?
यो त पावर वालै चस्मा होइन भने फेरि।
यो भिडियो हो कि ल ल्याउनु, यो टिसर्ट हो क्या, यो टिसर्ट यहाँ म भिडियो रोकेँ है, यो पेरिसको रहेछ होइन, यो चाहिँ यहाँ किनेको टिसर्ट होइन, यहाँ किनेको भए त प्रिन्ट हानु भन्ने हुन्थ्यो, दुबईमा किनेको टिसर्ट हो क्या यो। हेर्नु यो टिसर्ट देख्नुभयो, यो टिसर्ट हो क्या।
यो टिसर्ट हो। ल सर्च गरेर
पेरिस लेख्छ, लन्डन लेख्छ, बेलायत लेख्छ, जर्मन लेख्छ, जे पनि लेख्छ क्या लेख्नु त।
अब तपाईँ यार पलेको मान्छे सर्च गर्नु न गुगलमा।
कुन
त्यसो भए यो टी सर्ट चाहिँ मैले 60,000 भनिदिएँ भयो, यो 15,000 हजारको टी सर्टलाई
ए मैले त भनेको होइन के दाइ यार, मलाई त गिफ्ट आएको।
हामीलाई त साथीहरूले कमेन्टमा हामीलाई म्यासेजमा पठाउनु भएको के, त्यो म्यासेज पनि अर्को भिडियोमा बोलाउँला, टी सर्टै लाएर हेरौँला। म पनि छक्क परेँ के। ल है चिरञ्जीवी सर, ढिलामुनि कृष्ण दाई लाएको टी सर्टलाई यति पर्छ भनेर सरले भन्नुभयो। ओहो हो र सर भने मैले, अनि मैले नपताएर
यो टी सर्ट पनि युकेबाट आएको त मलाई कति पर्छ के पर्छ त मलाई त थाहा छैन। मलाई युकेबाट के अरे गिफ्ट पठाइदिनु भएको हो त।
यो टी सर्ट चाहिँ DPLS भन्ने ब्रान्डको रहेछ है भनेको थियो।
अब ए यो जति तानो उति तन्किन्छ, यसको रङ पनि जाँदो रहेछ त।
जाँदैन भनेपछि शीतलो हुन्छ, त्यो कुराहरू हुन्छ नि त भाइ।
लगाउँदाखेरि गर्मीमा शीतलो हुँदो रहेछ।
त्यहाँ हेर्ने होइन, यहाँ हेर्ने।
अब हामीलाई के थाहा यार दाइ यार।
लस एन्जलसको रहेछ।
अनि त्यस्तो त्यस्तो ढिलामुनि कृष्णले 80,000को टी सर्ट लाउनुहुन्छ के, तपाईँको जस्तो 1000-1200को टी सर्ट लाएर हिँड्ने मान्छे होइन नि।
80,000 भए दिने 10वटा पाठा बेच्नुपर्छ।
ए यो कम्पनी
10वटा पाटा।
ए सुन त भाउजूको कुरो।
1974मा उ भएको रहेछ, सुरु भएको रहेछ कि यो कम्पनी।
त्यही त नि हो।
पोल्यान्ड उ के अरे लस एन्जलसको।
अरे दाइ
यो कुरो ढिलामुनि कृष्णलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन।
मलाई पनि थाहा थिएन।
लस एन्जलस भनेको युएसको
हामीलाई त हाम्रो दर्शक साथीहरूले भन्नुभएको
युएसको हो के
हो।
दर्शक
होइन, मेरो टी सर्ट राम्रो देखेर रिसाएर भए म खोलिदिन्छु लाउ,
होइन, मलाई रिस भन्ने कसैसँग छैन के दाइ।
खोलिदिउँ।
आफ्ना होइन परेन के, आफ्नो आफ्नो गर्ने हो, आफ्नो आफ्नो खाने हो। अब यी साथीभाइहरूले मलाई यो घडी चाहिँ गिफ्ट पठाइदिनु भएको हो। अब त्यसपछि चाहिँ यसलाई कति पर्छ के पर्छ मलाई पनि थाहा भएन। ए मैले त पर्दैन भाइ, विदेशमा 1 रुपियाँ कमाउन गाह्रो छ, डलर कमाउन मलाई किन चाहियो भनेपछि दाइ तपाईँलाई हामीले सम्मान गरेर लिएर आएका पनि भन्नुभयो, मैले लाएँ हिँडेँ। अब यसको दाम कति पर्छ के पर्छ मलाई के थाहा।
होइन के थाहा
ल यो कान्छा ल खिचा यो भिडियोमा
होइन, यो मैले देखाइदिएँ खै बाबुजी, ल हेर्नुहोस् टक्क देखाइदिएँ होइन।
लै।
साथीहरूले हेर्नुहुन्छ गुगलमा गएर जानिराख्नु भयो, उहाँहरूले हेर्नुभयो होइन, आफ्नो ढिलामुनि कृष्ण दाई लाएको टी सर्ट देख्नुभयो, सर्च गर्नुभयो,
कम्पनी हेर्ने हो कि कम्पनी यसरी खुल्ने त
मलाई के थाहा, मैले चाबी तानेको छु।
हेर्नुभयो।
यो कुन कम्पनीको हो के हो मलाई भाइरल हुनु पनि छैन दाइ, केही हुनु पनि छैन के।
दिलो पनि किन भाइरल हुनु अब 65,000लाई
मलाई लाइक पनि चाहिएको छैन, कसैको कमेन्ट पनि चाहिएको छैन के मलाई।
कमेन्ट हेर्दै रुँदै अर्छु रोटी फेरि
म किन रुनु छ, कसले के भन्छन्? मलाई कमेन्टसँग मेरो कुनै लिनु पनि छैन, कुनै दिने पनि छैन।
अरू छोड। टी सर्ट 65,000को तिमीले आफै महसुस गर त,
खोइ म पनि छक्क परेको छु त अब भाइले भनेर।
86,000 अझ अहिले हेरेको मूल्यमा त 86,000।
फेरि बढाए।
अब यो घडीलाई कति पर्छ के पर्छ मलाई के थाहा यार दाइ यार। अब गुगल सर्च गरेर हेर्दाखेरि भन त अब भाउजू अब वकिलको श्रीमती हुनुहुन्छ उहाँलाई थाहा होला, मलाई के थाहा।
तिम्रो 65,000 भए त अलिकति कमसेकम 1 लाख त सुन हुनुपर्ने हो।
मलाई त खै ए यी सुन सुनका कुरै नगर
टी सर्टमा त्यो डलेको हुनुपर्ने क्या सुन।
अरे दाइ मलाई चाहिँ नुन मनपर्छ, यो सुन भन्ने जात मलाई मन पर्दैन। सुनले ज्यान जान्छ यार मान्छेको यार।
यो खुल्ने यसरी मेरो पनि यस्तो छ।
ल हुन्छ, ल एकदम रमाइलो गफ भयो ढिलामुनि कृष्ण दाई। अब हाम्रो खेम दाइले पछि अब भोलि तपाईँ टी सर्ट लाएर आउनुहुन्छ, त्यो त्यहाँ देखाउँला। अब र खेम दाई, अब हजुरले गुगलमा हेरेर त्यो कपडा हेरेपछि त विश्वास गर्नुहुन्छ होला नि,
होइन, मैले त अब म 1000-1200को टी सर्ट लाउने मान्छेले मैले 60-70 हजारको लगायो भनेर
अनि यो पनि देखाइदेऊ। अब यो
होइन, त्यो भन्नुभएको होइन नि, उहाँले भन्नुभएको होइन के,
मैले
मैले भनेको
साथीहरूले यो टी सर्ट यति पर्छ भनेर पठाएको, बुझ्नु न।
उहाँले पर्छ भनेर भन्नु हो। त्यसरी बुझ्नु न, वकिलको
अब यो घडीलाई युएसबाट आएको घडी हो, यसलाई कति पर्छ के पर्छ मलाई के थाहा।
टी सर्ट ल्याउ त पहिला, टी सर्ट ल्याउ त।
बरु वकिलको बुढीले कुरा बुझ्नुभयो।
वकिलको बुढीले कुरो बुझ्नुभयो यार, तपाईँले त बुझ्नु भएन यार। यो
ढिलामुनि कृष्णको प्रगति भएकै देख्न नसक्ने यार।
प्रगति भएको त नेपालीले अर्को नेपालीलाई प्रगति भएको त हेर्नै जाँदैन। अब यो घडीलाई युएसबाट आएको घडी हो, कति पर्यो के पर्यो मैले सोध्ने कुरो भएन।
त्यही माथि दाजुभाइको।
मलाई त चाहिएन भाइ गिफ्ट सिफ्ट भनेको, हामीले दाइलाई सम्मान गरेर ल्याइदिएको, दाइ लाउनुहोस् न किन अपमान गर्नुहुन्छ भनिसकेपछि मैले चाहिँ मन नलाई नलाई मैले लाएको हुँ। के गर्छ त नि, साथीभाइहरू देशी लाउन पर्यो। अब यसलाई चाहिँ 400 पर्छ कि 5000 युएसए डलर पर्छ कि मलाई के थाहा यार।
टी सर्टको कुरा गरेको छ, घडी निकाल्छु।
होइन त्यो पनि भने नि मैले, भएको कुरो त गर्नु परेन, सत्य कुरो त बोल्ने नै हुन्न के।
ल ल भयो, ल भोलि हेरौँ ल, भोलि हेरौँ ल भयो।